सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज हामीले पढ्ने विषय अन्तर्गत हामीले नाउनको पछाडि इ गा इत्ता छ के अरे नाउनमा इ अथवा गा लगाएर इत्ता लगायो भने छ र इ गा अप्ता छैन। तर के कुरा चाहिँ ख्याल गर्नु पर्यो भने यो केसँग लाग्दो रहेछ? नाउनसँग मात्र लाग्दो रहेछ। इ गा इत्ता छ, इ गा अप्ता छैन। यदि आएको नाउन कन्सोनेन्टमा इन्डिङ भयो भने इ गर्नुहोस्, भवेलमा इन्डिङ भयो भने गा गर्नुहोस्। आएको नाउन कन्सोनेन्टमा इन्डिङ भयो भने इ गर्नुहोस्, भवेलमा इन्डिङ भयो भने के गर्नुहोस् रे? गा गर्नुहोस्। इ गा इत्ता छ, इ गा अप्ता छैन कुनै पनि विषय भन्ने कुराकानी भयो। सुरुमा हेर्नुहोस्, एमा हजुर आउने हो भने साराम भनेको के हो त? मान्छे। हेर्न सकिने, देख्न सकिने, छुन सकिने र फिल गर्न सकिने प्रत्येक चिज नाउन हुन्। मैले बारम्बार भनेको छु यो कुरा हो। अब नाउनमा साराम मान्छे आइसकेपछि यो अहिले कन्सोनेन्टमा इन्डिङ भएको कारणले के लगाउनु पर्यो त? इ। सारामी, के रामी? सारामी। इत्ताबाट दा काटिदिनुहोस्, इत्ताबाट के आउँछ? इत। फर्मल बनाउने हो भने सुम्निदा। सारामी इस्सुम्निदा को छ? मान्छे छ भयो। यसैलाई इन्फर्मल बनाउनु परेको भए इत्ताबाट हामीले के नै ल्याउँथ्यौँ? इत नै ल्याउँथ्यौँ। अहिले कन्सोनेन्टमा इन्डिङ भएपछि हामीले इन्फर्मलमा के लाग्छ भनेर पढेको थियौँ? अयो। सारामी इसयो, उच्चारण गर्नुहोस् त, सारामी इसयो। को छ? मान्छे छ। यही चिजमा मान्छे छैन बनाउनु पर्यो भने साराम भनेको के अरे? मान्छे भयो। यो त नाउनको रूपमा आयो। भनेपछि अहिले पनि त कन्सोनेन्टमा इन्डिङ छ, यी नै गर्नुहोस्। अप्ता नआउनुबाट अप ल्याउनुहोस्, कन्सोनेन्टमा इन्डिङ भएको कारणले सुम्निदा। फर्मलमा इन्फर्मल बनाउनु परेको भए अप्ताबाट अप। इन्फर्मलको रुल पढ्दाखेरि हामीले यदि भिएसटी उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भएमा सधैँ के गर्नुपर्छ भनेको थियौँ? अप स यो उही अयो त जोडिन्थ्यो नि होइन। अब यहाँ चाहिँ को छैन बनाउनु पर्यो? मान्छे छैन। सारामी इस्सुम्निदा मान्छे छ, सारामी अप्सुम्निदा अथवा अप्सयो, उच्चारण गर्नुहोस् त, सारामी मान्छे, अप्सुम्निदा अप्सयो, अप्सुम्निदा अप्सयो भयो पहिलो केस। यदि बीको केसमा जाने हो भने तपाईँकोमा कफी छ भनेर सोधिएको प्रश्नमा वेटरले भने अह कफी छैन। के छैन अरे? कफी छैन भन्यो भने कफी भनेको के हो? कफी। आएको कफी खफीगा अप्ता मात्र नभनेर अथवा इत्ता मात्र नभनेर अहिले हामी कफी छ पट्टि आउँ पहिला, भवेलमा इन्डिङ भएको कारणले के को प्रयोग गर्नु पर्यो? गा। खफीगा इत्ताबाट हामीले ल्याउँछौँ इत। अहिले कन्सोनेन्टमा इन्डिङ छ भनेपछि फर्मल बनाउनु पर्यो भने सुम्निदा। यसैलाई याद गर्नुहोस् है, यसैलाई इत्ताबाट इस यो खफीगा इस्सुम्निदा कफी छ अथवा खफीगा इस्सयो के छ? कफी छ भयो। तर कफी छैन, कफी छैन भन्यो भने खफी भनेको कफी भइहाल्यो, भवेलमा इन्डिङ भएको कारणले गा, अप्ताबाट हामीले ल्याउनु पर्यो अप सुम्निदा। खफीगा अप्सुम्निदा के छैन? कफी छैन। अथवा यही अप्ताबाट अप्स यो इ अथवा गा बिनाको अप्ता बनाउन चाहिँ नपाइ के, बुझ्नुभयो? भनेको चिनी बिनाको चिया बनाउन यतिखेर नपाई। बुझ्न त बुझिन्छ, चिनी बिनाको चिया खाए पनि मिठो त तपाईँलाई लाग्ला, विथआउट सुगर भनेर खान्छौँ हामी होइन। भनेपछि यो इ अथवा गा साइडमा चाहिँ छोडेर अप्ता लगायो भने चाहिँ वाक्यमा मिठास बनाउन्न। यसको रुले इ गा इत्ता छ, इ गा अप्ता छैन। यदि हाम्रो पसलमा स्याउ छ, हाम्रो पसलमा के छ? स्याउ छ भन्ने हो भने अहिले सागुवा भनेको स्याउ हो। अहिले स्याउ भन्ने चिज भवेलमा इन्डिङ भएको कारणले सागुवागा इत्ताबाट इसुम्निदा साग्वागा इसुम्निदा स्याउ छ अथवा यही इत्ताबाट इसयो के नै छ? स्याउ छ भयो। तर स्याउ छैन भन्यो भने साग्वाबाट आउन पनि त के नै आउँछ? साग्वा नै आउँछ हो। भनेपछि साग्वा गा अब चाहिँ अप्ताबाट बनाउनुहोस्, अप्ताबाट अप सुम नि दा अथवा अप्ताबाट अप स यो। साग्वागा इसुम्निदा स्याउ छ अथवा इसयो स्याउ छ। साग्वागा अपसुम्निदा उच्चारण चाहिँ एकदम क्लियर गर्नु होला। अप्ताबाट अपसुम्निदा छैन अथवा अपसयो के छैन? स्याउ छैन भन्नु पर्यो, यतापट्टि आउनु पर्यो। छ समस्या छैन हैन? अब यसैलाई लिएर हामी थोरै वाक्य पनि बनाऔँ, यसलाई वाक्यमा कसरी ल्याउने भनेर हेरौँ। हाम्रो घरमा 5 जना हुनुहुन्छ। हाम्रो घरमा 5 जना हुनुहुन्छ भनेर भन्नु पर्यो भने यसको वाक्यलाई कतापट्टिबाट ल्याउने? अहिले छ अर्थात् हुनुहुन्छ भन्न खोजेको है यसले। उरी भनेको कसको? हाम्रो। छिप भनेको घर आएको कारणले ए पार्टिकल लगाइयो। उरी छिबे कसको घरमा? हाम्रो घरमा। कतिजना रे? 5 जना। 5 जना भनेको व्यक्ति हो, मान्छेको गणना गर्दाखेरि ओरिजिनल कोरियनको प्रयोग गर्नु पर्यो। थासत म्याङ भनेको कतिजना? 5 जना हो। अहिले म्याङ भनेको जना भनेको नाउन हो। नाउन अहिले कन्सोनेन्टमा एन्डिङ छ, त्यही भएर कन्सोनेन्टमा एन्डिङ हुँदाखेरि म्याङ इ गर्नु पर्यो कि, बुझ्नु हो? यसलाई हेरेर चाहिँ के गर्नु पर्यो त? कन्सोनेन्ट छ कि भवेलमा एन्डिङ छ त्यो हेरेर इ र गा लगाउने हो। उरी छिबे हाम्रो घरमा थासत म्याङी 5 जना चाहिँ उयो इत्ता हुनुबाट ए सुम नि दा। याद गर्नुहोस् है। उरी छिबे हाम्रो घरमा थासत म्याङी इसुम्निदा कतिजना हुनुहुन्छ? 5 जना हुनुहुन्छ। अथवा 2 नम्बरमा बाटोमा गाडी छैन भनियो। ओहो हेर्नुहोस् त बाटोमा गाडी छ कि छैन, गइसक्यो कि के हो भनेर भन्दाखेरि बाटोमा गाडी छैन भन्यो भनेपछि खिल भनेको बाटो अथवा ए भनेकोमा हो, खिरेका बाटोमा के छैन रे? गाडी छैन भनेपछि छा भनेको गाडी हो। अहिले आएको गाडी भवेलमा एन्डिङ छ कि कन्सोनेन्टमा छ? एक्ज्याक्टली केमा छ? भवेलमा छ। त्यही भएर हामीले के को प्रयोग गर्छौँ? गाको प्रयोग गर्छौँ। खिरे छागा बाटोमा चाहिँ गाडी अप्ता नहुनुबाट अपसुम्निदा छैन बनाउनु पनि पाए, यही अप्ताबाट इन्फर्मलमा अप्स यो। खिरे बाटोमा छागा, यो इ र गा लगाउनु चाहिँ जरुरी छ, एकदम महत्त्वपूर्ण छ, एकदम अत्यन्तै महत्त्वपूर्ण छ। खिरे छागा अपसुम्निदा बाटोमा के छैन? गाडी छैन, अथवा यसैलाई इन्फर्मलको रूपमा अप्ताबाट अपसयो के छैन भन्नु पर्यो? गाडी छैन भन्नु पर्यो। अथवा 2 नम्बरमा, यो 2 नम्बरमा आउँदाखेरि केटासँग डस्टर छ। हामीलाई केटासँग डस्टर छ, कुनै पनि कुरा छ भन्नु पर्यो भने केटा भनेको के हो? नाम जा भनेको केटा, हागो भनेको सँग। नाम्जा हागो कोसँग? केटासँग। के छ रे? डस्टर। हेर्न मिल्यो, देख्न मिल्यो, छुन मिल्यो भनेपछि यो डस्टर भन्ने चाहिँ त्यतिखेर के रहेछ? नाउन रहेछ। भनेपछि छिउगे भनेको डस्टर। तर छिउगे त लेख्यो, अहिले यो आएको नाउन भवेलमा एन्डिङ छ भनेको आया अय ओयो उयु उई अथवा ए ए ए वा वै वै वाला के छ चाहिँ सबै के भयो त भवेल भयो। भनेपछि अहिले भवेल भएको कारणले छिउगेगा इत्ताबाट इस्मिदा अथवा यसैलाई हामी इत्ताबाट इस यो नाम्चा हागो कोसँग? केटासँग। कोसँग अरे? केटासँग है। छिउगेगा इस्सुम्निदा, छिउगे भनेको के भयो त? डस्टर भयो अथवा इरेजर भयो, मेट्ने भयो। ए इत्ताबाट इस्सुम्निदा छ अथवा इत्ताबाट इस्सयो छ। नाम्चा आगो छिउगेगा इस्सुम्निदा इस्सयो, केटासँग डस्टर छ भन्यो। अथवा यसलाई एकमै राखौँ, एक हाम्रो गाउँमा पानी छैन भन्यो है। वाक्य बनाउने क्रममा के भन्यो? हाम्रो गाउँमा पानी छैन, यो सुविधा चाहिँ पुर्याउनु पर्छ भन्ने हो भने उरी भनेको कसको रे? हाम्रो, हामी पनि हुने भयो, हाम्रो पनि हुने भयो। उरी खोयाङ भनेको गाउँ, अहिले ठाउँ आएको कारणले ए पार्टिकल लगाउनु पर्यो। उरी खोयाङे कसको गाउँमा? हाम्रो गाउँमा अभियसली हैन। के छैन रे? पानी छैन भनेर भन्ने हो भने मूल भनेको पानी हो, मूल भनेको पानी। यो अहिले भवेल छ कि कन्सोनेन्ट छ? एक्ज्याक्टली फासिममा ल जुन्ने पैसा भवेल हुने कुरा भएन, सिधै कन्सोनेन्ट छ। कन्सोनेन्टको के छ? हामीले के गर्नु पर्यो? इ मुरी, के रे? मुरी। अब मूल इ नगर्ने है। मुरी भनेको के रे? पानी छैन बनाउनु पर्यो भने त्यही अप्ताबाट अ सुम नि दा बनाउनुहोस्। उरी खोयाङे हाम्रो गाउँमा मुरी अपसुम्निदा के छैन? पानी छैन भन्यो। भनेपछि एउटा इगा इत्ताले छ र इगा अप्ताले छैन भन्ने कुराकानी जनाउँदैछ भनेको इत्ता भनेको हुनु अथवा छ, अप्ता भनेको नहुनु अथवा छैन। यसरी चाहिँ हामीले हरेक वाक्यको के गर्नु पर्यो? निर्माण गर्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो है। र जति पनि हामी अध्ययन गर्दै जाने सिलसिलामा थोरै बहुत समस्या आउँछन्, त्यो सामान्य कुराकानी हो, त्यसलाई त्यो ठुलो इस्यु बनाइरहनु परेन। तर हाम्रो बानी कस्तो भइसक्यो भने किताब पढ्दै जान्छौँ नर्मली रूपमा, आएन भने हे यस्तै रहेछ जिन्दगी, मरिलानु के छ र भन्यो, साइडमा किताब राखिदियो। त्यसो चाहिँ नगर्ने, सबै एकदम क्लियर रूपमा सारेर अध्ययन गर्दै जानु होला। जेमा गाह्रो लाग्छ कमेन्ट बक्समा लेख्नु होला। सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन, हामीलाई सब्सक्राइबर चाहिएको होइन, तर हामीले पढाएका विद्यार्थीहरू पास गर्नका लागि एकदम अब्बल बनाउँ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु र आउने दिनहरूमा यसै गरी कोरियन भाषाको नयाँ एपिसोडका कक्षाहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको कक्षाबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।